नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर यो व्यवस्था ल्याउनको लागि समय नहेरेर, दिनरात खटिएर, द्वन्द्व गरेर, सशस्त्र युद्ध गरेर यो व्यवस्था यहाँसम्म आयो। व्यवस्थाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलहरूलाई ल्याउन पनि बाध्य बनायो। त्यसमा धर्मनिरपेक्षता पनि घुस्यो। 81% हिन्दू रहेको धर्मनिरपेक्षतामा धेरैले असन्तुष्टि जाहेर गरे, बोल्न कोही सकेनन्। संविधानका मूल मर्मलाई यथास्थानमा राख्दै गर्दा 10 वर्षपछि संविधान संशोधनको बहस पनि चलेको छ। दलहरूभित्र संविधान संशोधनका लागि टिम पनि बनाइएको छ। तर अहिले पछिल्लो समयमा नयाँ सरकार बनिसकेपछि मधेसमा सल्किएको आगो थमाउनको लागि राज्यले हिन्दूवादी सङ्घ संस्थासँग सहमति गरेको अवस्था छ। के अब धर्मनिरपेक्षता यो देशबाट हट्दै हो? प्रश्न यो। र सँगसँगै अर्कोतर्फ सङ्घीय सरकारमा सङ्घीय राजनीतिमा स्थापित दलहरूले पाएको जनमत र उनीहरूको विगतका गतिविधि र वर्तमान समयमा प्रदेश सरकारमा भएको राजनैतिक खिचातानी र समीकरण फेरबदलको अवस्था के हो? आज म नेपाली कम्युनिस्ट पार्टीका नेता, युवा नेता विशाल खड्कासँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
अब म पहिला तपाईँको पार्टी प्रदेश सरकारमा एमालेसँग सहकार्य गर्ने भनेर तयारी अवस्थामा भयो, सहमति पनि भयो, तर पूर्णता अझै पाउन सकेका छैन। यो कस्तो खालको सहकार्य र समीकरण हो?
प्रदेश सरकारसँगको हाम्रो अहिले जे छलफल चलिरहेको छ यो एउटा बाध्यताको छलफलको रूपमा यसलाई बुझ्नुपर्छ। किनभने हामी चाहन्थ्यौँ र अहिले पनि चाहन्छौँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा जुन समझदारी भएको छ, उहाँहरू अगाडि बढ्नु भएको थियो, त्यो चिजले निरन्तरता पाओस् र हामीलाई त्यस्तो बाध्यकारी अवस्था नबनाइदियोस् कि एउटा संवैधानिक सङ्कट जस्तो सिर्जना गरेर, जस्तो हामीले नबोल्दाखेरि अथवा हाम्रो पोजिसन क्लियर नगर्दाखेरि चाहिँ प्रदेशमा सरकारै नबन्ने र त्यसै एउटा सरकार प्रदेशलाई एउटा अस्थिरतातिर लाने र प्रदेशै भङ्ग गर्ने जुन तत्त्व लागिराखेको छ त्यसबाट जोगाउनको लागि मात्रै एउटा बाध्यताले हामीले बोलिराखेको अवस्था हो। यो बाध्यता नआओस् हामी अहिले पनि चाहन्छौँ, अझै पनि।
तर यो भन्दै गर्दाखेरि समाजमा त सकारात्मक सन्देश गएको छैन। संवैधानिक सङ्कट प्रदेशमा आउन थाल्यो, त्यसकारण नेकपा एमाले मिल्न थाले भनेर त यो शब्दावली त प्रयोग भएको छैन समाजमा।
होइन, यही नै छ, वास्तविकता पनि त्यही नै हो। किन कङ्ग्रेसभित्र आफ्नो सङ्कट छ, कङ्ग्रेसले अब आफ्नो एउटा निश्चित समय लाग्ला, किनभने उहाँहरूले आफ्नो नेतृत्व परिवर्तन गरेसँगै उहाँहरूको पार्टीको आन्तरिक विषय अदालतमा गएर फेरि बल्झिएको अवस्था छ। उहाँले दुईतिर भेला आयोजना गर्नुभएको छ। त्योबाट उहाँहरूको पनि अब यसलाई प्रदेशको सङ्कटलाई उहाँहरूले धेरै ध्यान दिएर हेर्न नभ्याएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई। यदि त्यस्तो थियो भनेदेखि नेपाली कङ्ग्रेस पनि जिम्मेवार हुनुपर्थ्यो, नेकपा एमाले पनि जिम्मेवार हुनुपर्थ्यो। किनभने नेपाली कम्युनिस्ट पार्टीले अहिले प्रदेश सरकारमा हाम्रो हिस्सा चाहियो, हाम्रो उपस्थिति चाहियो भनेर काहीँ पनि खोजेको थिएन। हामी 6वटा प्रदेशमा स्पष्ट रूपमा प्रतिपक्षमा थियौँ। अब मधेसमा कसैको पनि बन्ने अवस्थामा थिएन, त्यसको लागि सरकार बन्न हामीले सहयोग गरिदिइराखेका थियौँ।
ओके, ठिक छ। रियलाइजेसनको पार्टमा तपाईँको संयोजकले के भन्नुभयो भने हामीलाई लागेको थियो केन्द्रमा हामी सत्ता उलटफेर गर्दै गर्दाखेरि हामी धेरै विजयी भयौँ, धेरै राम्रो गरिराखेका छौँ, हामीले जित्यौँ जस्तो फिल भइराखेको थियो। तर तल्लो ग्राउन्ड जिरोमा गएर हामी बुझ्नलाई धेरै ठुलो गल्ती गरिएछ, जसका कारण जनताले हामीलाई दण्डित गरे। अहिले प्रदेशको सत्ता समीकरणमा तपाईँहरू जसरी घुस्नु भएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ संवैधानिक सङ्कट आउँछ कि भन्ने त जिम्मेवारी बोधले हामी गरेका छौँ, अझै पनि मिलौँ, मिल्नुहोस् भन्ने हाम्रो उद्देश्य हो, तर भएन भनेर जुन भनिराख्नु भएको छ, तर समाजले त्यसलाई स्वीकार गर्न सकेको छैन। के भन्छ थाहा छ? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुने रहेछ, यिनीहरू सत्ता र शक्ति बाहेक बाहिर जानै नसक्ने रहेछन्।
यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ तपाईँहरू?
होइन, यो कुरामा सत्यता छैन, किनभने त्यो वस्तुगत हिसाबले पनि सत्यता छैन। हाम्रो पार्टीको आन्तरिक जुन चाहनाको हिसाबले पनि यो गर्दा हाम्रो पार्टीप्रति न्याय हुँदैन। र प्रदेशको जुन अवधारणा, सङ्घीयताको सौन्दर्य अथवा सङ्घीयताको औचित्य भनेकै प्रदेशसँग जोडिन्छ। दुई खालको सरकार त पहिला पनि थियो, प्रदेश सरकार नै अहिले सङ्घीयता।
थियो।
जब सङ्घीयता बलियो बनाउनु पर्छ भन्ने कुरा हाम्रो पार्टीको सधैँभरि हाम्रो प्रायोरिटीको एजेन्डा हो। जब प्रदेश कमजोर हुन्छ भनेदेखि त्यसलाई हामीले राजनीतिक रूपमा सोच्नुपर्ने हुन्छ र हामीले राजनीतिक निर्णय लिनुपर्ने हुन्छ। जति बेला अब हामीले केही कुराहरू प्रदेशको हकमा समीक्षा गर्नुपर्ने बेला त भयो नि। जस्तो अब यहाँ अलिकति प्रदेशप्रति के भनिँदैछ भने जुन संविधानमा स्पष्ट रूपमा एकल अधिकारको रूपमा छुट्याएका अधिकारहरू अब जुन एकल अधिकारकै रूपमा जुन परिभाषित गरिएको छ ती अधिकारहरूमा समेत हस्तक्षेप हुने गरी जो सङ्घ प्रदेश र केन्द्र के अरे सङ्घ र प्रदेशको संयुक्त अधिकार क्षेत्रमा रहेका विषयहरूमा ऐन कानुन बनाउँदाखेरि त्यसलाई ओभरल्यापिङ हुने गरी र यतिसम्म कि सङ्घको र प्रदेशको स्थानीय तहको अब एकल अधिकारको रूपमा सूचीकृत भएका क्षेत्रहरूमा समेत पनि ओभरल्याप हुने खालका हाम्रा ऐन कानुनहरू बनेका छन्।
स्वायत्त अधिकार भन्नुहोस् न,
जसले गर्दा के देखिन्छ भने प्रदेश भारी भयो, प्रदेश भद्दा भयो, सेतो हात्ती भयो, यस्ता अफवाहहरू बाहिर ल्याइराखिएको छ।
सेतो हात्ती भयो।
तर वास्तवमा यो 10 वर्षको अहिले 9 वर्षको बिचमा प्रदेशले जसरी चलिराखेको छ, प्रदेशले पूर्ण रूपमा आफ्नो काम गर्नै पाएको छैन, अधिकारै दिएको छैन, त्यहाँको पुलिस बनाउने कुरा उसलाई दिएको छैन एउटा। अर्को कुरो त्यसलाई कसरी अकाउन्टेबल बनाउने भन्ने कुरा प्रदेशको बारेमा बोल्ने निकाय, जस्तो एउटा अलिकति यो बहस गर्नुपर्ने विषय हो जस्तो लाग्छ। राष्ट्रिय सभामा प्रदेशबाट निर्वाचित भएर प्रदेशको कोटाबाट राष्ट्रिय सभाका सांसदहरू हुनुहुन्छ, उहाँहरूले प्रदेश सभाको बारेमा राष्ट्रिय सभामा बोलेको मैले सुने होइन।
अहिलेसम्म।
भनेपछि अब यी दुईटा संसदको अब त्योभन्दा अब बहस के हुँदैछ भने जो राष्ट्रिय सभाको प्रतिनिधिबाट भएर आएको सांसद राष्ट्रिय सभामा गएर आफ्नो प्रदेशको बारेमा उसले चासो राख्दैन, त्यो विषय उसले उठाउँदैन भनेपछि अब अहिले के हुन्छ, राष्ट्रिय सभा चाहिँ किन चाहियो भन्ने कुरा पनि उठिरहेको छ होइन। त्यसैले यो एउटा समग्र हिसाबले जुन संविधानको बारेमा बहस गर्दै जाँदा, समीक्षा गर्दै जाँदाखेरि जुन ढङ्गले अहिले बहस भइरहेको छ, तर प्रदेशलाई चाहिँ असाध्यै अन्यायपूर्ण ढङ्गले बहस गरिँदैछ, त्यो एउटा अलिकति त्योप्रति पूर्वाग्रही ढङ्गले बहस गरिँदैछ। अब अहिले तपाईँले जुन सरकार जुन निर्वाचन परिणामप्रति पनि तपाईँले अलिकति सङ्केत गर्नुभयो अघि नै, अब अहिले आएको सरकारको पहिलो निशाना नै प्रदेश छ। प्रदेशप्रति म प्रदेश खारेज गर्छु भनेर नै उहाँ चुनावी एजेन्डा बनाएर आएको सरकार छ। यो सरकारले त चाहन्छ प्रदेश खारेज होस्, प्रदेशमा अस्थिरता आओस्, प्रदेशमा संवैधानिक सङ्कट आओस्, त त्यो त हामी हुन दिँदैनौँ। किनभने संविधानको ट्र्याकभन्दा बाहिर मुलुकलाई लान खोज्यो भनेदेखि यो चाहिँ मैले यहाँहरूले बुझ्न भनेको सबै नेपाली जनताले पनि राम्रोसँग बुझेको छ। संविधानका जुन आधारभूत कुराहरू जे जे कुराहरू हामीले उल्लेख गरेका छौँ, यो संविधान उसै लेखिएको छैन।
ए भनेको अहिलेको परिस्थिति भनेको चाहिँ प्रदेशलाई बिथोलेर प्रदेश खारेज गर्ने रणनीतिमा एउटा तत्त्व लागिराखेको छ, त्यसलाई बचाउनको लागि एमाले र नेकपा समीकरण गर्या हो भन्न खोज्या हो, के हो त?
त्यसैले यो त्यति मात्रै पनि होइन, जब अस्थिरता बढ्छ नि, सरकार नबन्ने अवस्था आउँछ, एउटा संवैधानिक सङ्कट आउँछ प्रदेशमा, जब अस्थिरता आउँछ त्यो खालको तत्त्व जसले प्रदेश खारेज होस् भन्ने चाहन्छ उसको लागि चाहिँ सहज वातावरण बन्न सक्छ। त्यसको लागि हामीसँग एउटा पूर्व सचेतना चाहिन्छ। त्यस हिसाबले राजनीतिक रूपमा यो प्रदेश संरचनाको अवधारणा बोकेर हिँडेको हाम्रो पार्टीले अलिकति पूर्व सचेतना हाम्रो पार्टीसँग बढी हुनुपर्छ, जिम्मेवार बढी हामी हुनुपर्छ।
भएको त्यही हो।
अहिले भएको त्यही हो।
रियलाइजेसनको लङ टर्मको समीकरण सहकार्य हो कि यो सर्ट टर्मको प्रदेशलाई बचाउँ भन्ने मात्रै हो?
दोस्रो चाहिँ अब तपाईँले भनेको कुरा अब हामीले अहिले यो निर्वाचनको समीक्षा गर्दै जाँदाखेरि तपाईँले भने जस्तो हामी अघि यहाँले प्रश्नमा राखे जस्तो विषयमा मात्रै हामी केन्द्रित छैनौँ। हामीले र समग्र समाजको अध्ययन गरिराखेका छौँ। समाज नयाँ ठाउँमा नयाँ युगमा प्रवेश गरेको छ। तपाईँ हिजो आजका सामाजिक संरचना, आर्थिक संरचनाहरू अहिले तपाईँ नयाँ नयाँ खालका संरचनाहरूमा बदलेका छन्। प्रविधिले यति धेरै ठुलो विकास गरेको छ। त्यो हुनाले अब अहिले त तपाईँ कस्तो छ भने पहिला पहिला राजनीतिक विचार कहाँबाट आउँछ, राजनीतिक दिशा कसरी क्लियर गर्ने भन्दाखेरि अब आर्थिक संरचना र उत्पादनका साधनहरूमाथि कसको स्वामित्व छ, त्यहाँबाट आउँछ भन्ने कुरा हुन्थ्यो। अब अहिले त हेर्नुहोस्, एउटा बौद्धिक संरचना कहाँनिर छ? तपाईँले सूचना दिँदै हुन्छ, तर यो सूचना निर्माण र सूचना प्रसारणप्रतिको पहुँच कहाँनिर छ, होइन? त्यहाँनिर हामीले यदि अध्ययन गरेनौँ भनेदेखि अब आज त्यो बौद्धिकता चाहिँ अथवा त्यो बौद्धिक संरचना चाहिँ कहाँ पुगिरहेको छ भन्ने कुरा आज हामीले अध्ययन गर्नुपर्ने छ। त्यसैले यो हिसाबले हामीले अब हिजो तपाईँले के देख्नुहुन्छ भने यहाँभन्दा अगाडिका प्रयोगहरू कम्युनिस्टहरूले रमाइलो गरेको, रमाइलोसँगै कम्युनिस्टहरू चलेको, जस एउटा पार्टी सरकारमा हुन्छ, अर्को कम्युनिस्ट पार्टी विद्रोही छ, भूमिगत छ, जसलाई प्रतिबन्धित गरिएको छ, तर हामी कम्युनिस्टै हौँ भन्छ वार्ता गरिरहेको छ। त्यस्तो एउटा सौहार्दपूर्ण ढङ्गले बहु कम्युनिस्ट संसारमा हामी आएका थियौँ। अब आज परिस्थितिले यस्तो एउटा प्रेसर गरिरहेको छ कि अब यहाँ एमाले हार्छ तर सीपी मैनालीलाई पिर लाग्छ, यता नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी हार्छ, विप्लवलाई पिर लाग्छ। त्यो भनेको के हो त भन्दा यो विरोध खुसी हुनुपर्ने नि त भन्दा समग्रमा जहाँबाट आए पनि कम्युनिस्टको मत चाहिँ जोगिएको छ भन्दाखेरि चाहे चुनावमा भाग लिएका या चुनावमा भाग नलिएका या एकै ठाउँ बसेका या छुट्टा छुट्टै अब दोकान थापेर बसेका सबै कम्युनिस्टहरूलाई अब कम्युनिस्ट मत त जोगिएकै छ भन्ने एउटा परिस्थिति थियो।
भाग नलिएका।
तर आज जुन त्यो ग्राफले हामीलाई चाहिँ 81 तल फागुन 21 ले जुन ग्राफमा देखायो, अब हामी एउटा गम्भीर हुनुपर्ने अवस्था के रह्यो भने यो चुनावदेखि चुनावसम्मको दिमागबाट अब हामी बाहिर निस्किनुपर्छ र सबै कम्युनिस्टहरू एउटा कम्युनिस्टको एउटा केन्द्र बनाउने गरी अब हामीले सोच्नुपर्छ।
फागुन 21 ले जुन
त्यसको लागि के हो त समीक्षा गर्नुपर्ने कुरा भन्दा हिजोको इतिहासलाई हामी सबैका इतिहासबाट प्राप्त अनुभवहरूलाई हामीले साझा ज्ञानको रूपमा र साझा अनुभवको रूपमा हामीले सूचीकृत गरौँ। दोस्रो कुरा अहिलेको परिवर्तनलाई आत्मसात गरौँ र तेस्रो कुरा आगामी यो परिवर्तित समाज अनुसारले हाम्रो परिवर्तित कार्यदिशा निर्माणमा अब हामी फ्लेक्सिबल हौँ भन्ने कुरामा सबै कम्युनिस्ट पार्टीहरूमा अहिले लगभग लगभग समझदारी भएको छ। तपाईँ हेर्नुहोस्, अहिले सबै पार्टीका घोषणापत्र, सबै पार्टीका दस्तावेजहरू हेर्दाखेरि अब परिस्थितिको मूल्याङ्कनमा एउटा कुरो त साझा सबैको पाइयो नि त, परिस्थिति जटिल छ, परिस्थिति सङ्कटपूर्ण छ, सङ्कटपूर्ण र यो जटिल परिस्थिति हो भनेदेखि अब एक्लै कुदेर काहीँ पनि पुगिँदैन भन्ने ठाउँमा त सबै कम्युनिस्ट पार्टीको बिचमा छलफल भइरहेछ। अब त्यहाँ स्टेपको कुरा छन्, यही नेतृत्व जस्तो एक्जिस्टिङ नेतृत्वकै बिचमा अब एकता गरेर जाने
भन्न खोजेको रियलाइजेसन चाहिँ फागुन 21 पछि यो दिमागमा अब सिधै भनौँ न गोबर लागेको थियो, अलिअलि दिमाग थियो, अब क्लियर हुँदै हो कम्युनिस्टहरूमा।
त्यस्तो पनि होइन कि राजनीतिक रूपमा हामीले जो हाम्रो पार्टीको समीक्षा गर्दा
तपाईँहरू यदि राजनीतिक रूपमा एक हुन सक्नु भएन भने तपाईँहरूको पतन निश्चित छ। अब हामी एक हुनुपर्छ। हामीले जुन उद्देश्य प्राप्तिका लागि आन्दोलन गरिराखेका छौँ, कम्युनिस्ट आन्दोलन, जुन तपाईँले दोकान भन्नुभयो होइन, दोकानहरू छुट्टा छुट्टै दोकान थापेर यो एक ठाउँमा आएन भने कम्युनिस्ट आन्दोलन फेरि यो विसर्जनतर्फ जान्छ भन्नेमा रियलाइजेसन भएको हो। त्यसो भए
एउटा कुरा यो त्यो अहिले हामीले समीक्षा गरिराखेको कुरा तपाईँको अहिले भनेको कुरासँग नजिकमा छौँ हामी। तर त्योभन्दा जटिल कुरो के हो भने जो यहाँको सुकुम्बासी, यहाँको भूमिहीनहरू, यहाँका दलितहरू, यहाँका मधेसीहरू, यहाँका थारूहरू, यहाँका मुस्लिमहरू, सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरूको जुन आवाज, एकीकृत आवाज कम्युनिस्टहरूले बोलिराखेको, एकछिनको लागि कम्युनिस्ट पार्टी सिद्धियो, तपाईँले भने जस्तो र अरूले चाहे जस्तो गरी कम्युनिस्ट पार्टी सिद्धियो। यसको स्पेस कसले लिन्छ? गरिब त गरिब नै छ, समाजको अन्तर्विरोध त छँदैछ, यहाँ सुकुम्बासीहरू त छँदैछ, त्यो कसले लिन्छ भन्दा यो अग्रगमनको नाममा आज डोजर लाग्दो रहेछ नि त। तपाईँले आज यही गणतन्त्र हजारौँको बलिदानबाट आएको गणतन्त्रको सडकमा आज सरकारको गाडी गुडिराखेको छ। यदि यो गाडी समाजवादतिर हिँडेको थियो भनेदेखि त त्यसले सुकुम्बासीलाई राख्थ्यो होला, दलितहरूलाई आरक्षण सिटमा राख्थ्यो होला, सबै धर्मावलम्बीहरूलाई धर्मको सहअस्तित्वलाई स्वीकार गरेर त्यसले त्यो आफ्नो सिटमा म्यानेज गरेर उसले त्यो त समाजवादतिर हिँड्थ्यो होला नि त। तर यो त एक्सप्रेस गाडी यस्तो प्रतिगमनतर्फ लागेको छ उसले सुकुम्बासीका बच्चाहरूलाई चिच्चा, त्यो चिच्चाइ चित भनेको उनीहरूको चिच्चाहरू सुन्ने फुर्सद छैन उसलाई। दलितहरूलाई त्यसरी अपमान गरिरहेको छ, भूमिहीनहरूलाई त्यसरी लखेटिरहेको छ, मधेसीहरूको गाँसबास खोसिएको छ। त्यसैले आज कम्युनिस्ट हार्दाखेरि समाजमा के हुँदो रहेछ, देश कहाँ पुग्दो रहेछ, देशको राष्ट्रिय एकता आज कसरी खलबलिएको छ?
भनेको देशका नागरिकहरूलाई एउटा कस्तो खालको एउटा संशयता पैदा भइरहेको छ। त्यसैले सबभन्दा ठुलो चिन्ताको कुरा चाहिँ कम्युनिस्टहरू हामीले समीक्षा गर्नुपर्ने कुरा, हामी हार्नु जित्नु दोस्रो कुरा हो, तर कम्युनिस्टहरू हार्दाखेरि त्यो स्पेस, त्यो मुद्दा, त्यो एजेन्डा कसले अपहरण गर्दो रहेछ र देश कस्तो बर्बादीतिर जाँदो रहेछ भन्ने कुरा त आज छ्याङ्ग आजको परिदृश्यबाट देखिन्छ नि त।
त्यसो भए
त्यसैले यो गम्भीरतालाई हामीले बुझेका छौँ।
प्रदेशको मिलन त्यही हो त्यसो भए,
होइन, प्रदेशको मिलन एउटा कुरा हो, प्रदेशको मिलनै सबै थोक होइन। मैले प्रदेशको मिलनबाटै यो सबै कुरा
होइन? स्टार्टिङ त्यो हो भने मैले किनभने 74लाई जोडेर यो जोडिराखेको छु कि 74 पछि जुन पोजिसनमा तपाईँहरू पुग्नुभयो, दम्ब घमण्डले जहाँसम्म पुर्यायो पुर्यायो, फागुन 21 पछि त तपाईँहरू पछारिएकै अवस्था छ, धुलो टौटुक्याएर उठ्छौँ भनेर त भनिराख्नु भएको छ नेताहरू।
कि
भनेको तपाईँले अहिले जति कुराहरू भन्नुभयो नि, कम्युनिस्टहरू नहुँदाखेरि के हुने रहेछ भनेपछि अब यसलाई रियलाइजेसन गरेर स्टार्टिङ फेज प्रदेशबाट अब सुरुवात गरौँ न त भनेर लाग्या हो।
त्यो भनेको सयौँ बुँदाहरूमध्येको एउटा बुँदा हो प्रदेश।
सयौँ मध्येको एउटा
सयौँ मध्येको एउटा बुँदा प्रदेशबाट नै तपाईँले सबै राजनीति हेर्नु लाग्यो भने तपाईँले अब त्यो एउटा रुखलाई जङ्गल भने जस्तै हुन्छ।
भनेको खुट्टा उचालेको हो त्यहाँबाट।
प्रदेशमा भएको समीकरणबाट नै अब नेकपा र एमालेको तपाईँले चरित्र चित्रण गर्न खोज्नुभयो भने त्यो रुखलाई जङ्गल देख्नु जस्तै हो। यो होइन, यहाँ सयौँ रुखहरू छन्। हामी हरेक केस्रा केस्रामा हामी समीक्षा गरिराखेका छौँ, किनभने यो हाम्रो जिम्मेवारी हो।
ओके,
हामी कमजोर हुँदाखेरि यहाँ हाम्रो अस्तित्वको कुरा भएन, हामी हिजै मर्न तयार भएको मान्छे त अब सकिन पनि सक्दैन, तर एउटा आदर्श कायम गर्नुपर्छ, एउटा वैकल्पिक संस्कृति कायम गर्नुपर्छ भनेर बनेको पार्टी हो नि त। त्यसैले त्यस हिसाबले हामीले अब हामी कहाँ चुक्यौँ त, यसो एउटा गम्भीर समीक्षामा छौँ। अब यहाँले भने जस्तो हामी चुनावदेखि चुनावसम्मको लागि मात्रै यो समीक्षा गरेका छैनौँ र सरकारदेखि सरकारको लागि मात्रै हामीले छलफल गरिराखेका छैनौँ। पहिलो कुरा, हामी एजेन्डा छोड्नु भएन, चाहे जित्दा होस् या हार्दा होस्, चाहे समीकरण गर्दा होस् या विद्रोह गर्दाखेरि होस्, आफ्नो मूल आधारभूत वर्गप्रतिको उत्तरदायित्वबाट हामी चुक्नु हुँदैन भन्ने कुरा यो पहिलो समीक्षा हो। दोस्रो समीक्षा हाम्रो ठिकै थियो, हामी यो संविधान जारी गर्ने बेलासम्म हाम्रा स्टेपहरू ठिकै थिए, तर संविधान जारी भइसकेपछि हिँड्नु पनि समाजवादतिर थियो, हामी सरकारतिर लाग्यौँ। सरकार कसले बनाइदिन्छ भन्दा सोध्दै सोध्दै जाँदाखेरि त कोही कोही बेला सोध्नै नहुने मान्छेलाई पनि सरकारलाई के कसले बनाउँदाखेरि राम्रो होला, को को मिलेर बनाउँदाखेरि होला भनेर अब हाम्रा नेताहरू सोध्न जाने अवस्था भयो। त्यही भएर यो गति अहिले हामीले बेहोरिराखेका छौँ। त्यसैले जब हामी यी कमजोरीहरूबाट करेक्सन गर्छौँ, हामीसँग 72 सालको संविधानको दस्तावेज पनि हामीसँग छ, त्योभन्दा अगाडिका हजारौँ आन्दोलन, हजारौँको बलिदानबाट आएका सयौँ आन्दोलनहरूको उपलब्धिको दस्तावेज हो त्यहाँ। त्यो बिपीको मर्म छ त्यहाँ, त्यहाँ पुष्पलालको मर्म छ, अरू मधेस आन्दोलनको मर्म छ, हरेक भाषाभाषीहरूको मर्म त्यो दस्तावेजमा समेटिएको छ। र त्यतिखेरको लिडर हाम्रो पार्टीको हिसाबले हेर्दाखेरि जनयुद्धदेखि त्यो संविधान जारी गर्ने बेलासम्मको लिडर पनि हामीसँग अहिले हुनुहुन्छ। त्यस हिसाब अरू पार्टीहरूमा पनि त्यही खालको स्थिति छ होला। मान्छेको एउटा उमेरको कुरा आउला, अनुभवको कुरा आउला, होइन, अब त्यो सँगसँगै विधिको कुरा आउला। तर हामी के सोच्यौँ भन्दाखेरि हामीले विधिबाट समाधान खोज्ने भन्दा पनि अब के भयो त, आन्दोलनमा आएको सङ्कट त आन्दोलनको विकल्प त व्यक्ति हुन सक्दैन नि त। आन्दोलनको नेतृत्व व्यक्तिले गर्न चाहिँ सक्छ, तर आन्दोलनको विकल्प व्यक्ति हुन सक्दैन। तर आन्दोलनमा सङ्कट आउने बित्तिकै व्यक्ति व्यक्तिहरू बिचमा काने खुसी गरेपछि मिलिहाल्छ भन्ने जस्तो लाग्यो। त्यसैले यहाँ मान्छेलाई भ्रम छ,
हो, कस्तो कस्तो पोइन्टमा आउनुभयो, मैले यहीँनिर निकाल्न खोजेको थिएँ। अहिले पनि जराबाट होइन के, एकैचोटि टाउको टाउको मिलेर जुन सहमतिहरू भइराखेको छ, यो दिगो हुन्छ, दीर्घकालीन हुन्छ, मानेको अवस्था छ, स्वीकार गरेको अवस्था छ।
त्यो सहमति होइन, सहमतिका वातावरण बनाउने मध्येको एउटा वातावरण हो, एउटा बुँदा हो त्यो। त्यो सहमति त्यसले नै हामीले कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। दुईटा पार्टी मिलिहाल्यो, अब दुईटा पार्टी गइहाल्यो। यसले त के गर्छ भने प्रदेशसँग भएको जुन अहिले प्रदेशको तिन बुँदे कुरामै तपाईँ केन्द्रित हुनुहुन्छ, यसमा भएको कुराले त के हो भने पहिला कार्यगत एकताको लागि एउटा त्यसले वातावरण बनाउने काम गर्छ। कार्यगत एकताको एउटा बुँदा हामी प्रदेशमा सँगै जाउँ भन्ने कुरा हो। अब हामी राष्ट्रिय मुद्दालाई कसरी सम्बोधन गर्छौँ, राष्ट्रिय मुद्दाहरूमा हामी कसरी जान्छौँ, जनजीविकाको सवालमा हामीले कस्तो स्ट्यान्ड लिन्छौँ, र त्यसको कार्यक्रमहरू के हामी कस्ता खालका बनाउँछौँ, यी समग्र कार्यनीतिक कुराहरूमा चाहिँ हामी कार्यक्रम सँगसँगै बनाएर जान्छौँ। र त्यो कार्यक्रम बनाउँदै जाँदाखेरि चाहिँ हाम्रा रणनीतिक कुराहरू, हाम्रो विचारका कुराहरू, हाम्रो कार्यदिशाका कुराहरूमा छलफल गर्दै जान्छौँ र त्यो अन्तिम स्टेपमा मात्रै पार्टीको स्वरूप कस्तो हुने भन्ने कुरा त्यहाँ त्यस पछाडि मात्रै हामी जाने कुरा हो।
ओके, भनेपछि यो तपाईँले भनेको एउटा चिज हो, 100 बुँदा मध्येको एउटा बुँदा हो यो सबै चिज, तर यो भित्री रूपमा चाहिँ फरक शैलीबाट कम्युनिस्ट आन्दोलन अगाडि लैजानको लागि छलफल भइराखेको छ भन्नुभएको छ। सक्नुहुन्छ?
किन सक्दैन? हामी सकेरै आएको। कम्युनिस्ट पार्टीहरूले असम्भव चिजलाई सम्भव बनाएको। तपाईँले यो एउटा हामी सबैले के हो भने हामी त्यसरी अब निराशाको कोणबाट हेरिराखेका छैनौँ। यो हेर्नुहोस्, उम्रिने गुण छ भनेदेखि सिउरीका टुक्रा बनाएर धेरै ठाउँ फाल्दियो भनेदेखि त्यहाँ पलाउँछ नि त। अब आज कम्युनिस्टहरू धेरै टुक्रा टुक्रामा भयो, धेरै ठाउँ रहेछ, अब त्यहीँबाट पलाउनु पऱ्यो, त्यहीँबाट जरा हाल्नु पऱ्यो भनेर अहिले हामी नयाँ ढङ्गले हामी छलफल चलाइरहेका छौँ र त्यो कुरा सम्भव छ। अब
सक्नुहुन्छ? यही नेतृत्व यता पनि उता पनि जरा गाडेर बसेको मूल, तपाईँले सिउडीको काँडाको सबभन्दा मूल जरो, सक्नुहुन्छ?
नेतृत्व यस्तो हो, नेतृत्व भनेको हाम्रो परिभाषामा विचार, राजनीतिक सङ्गठन र सङ्गठन सङ्घर्षको आवश्यकता पूर्ति गर्ने एउटा साधन हो। कोही कोही बेला सङ्घर्ष प्रधान भएको हुन्छ, सङ्घर्षको आवश्यकता पूर्ति गर्ने गरी त्यो नेता आएको हुन्छ। कोही बेला सङ्गठन प्रधान हुन्छ, सङ्गठनको हिसाब, सङ्गठन र सत्ताको आवश्यकताको हिसाबले आएको हुन्छ। कोही बेला विचारको आवश्यकता हुन्छ, कोही बेला राजनीतिको आवश्यकता हुन्छ। यी सबै कुराहरूको योग स्वरूप हामीले सामूहिक नेतृत्व प्रणालीको अभ्यास गर्ने हो कम्युनिस्ट पार्टीमा। र अहिले यो कुराबाट चाहिँ हामी सबभन्दा बढी हामी मुक्त छौँ र हुनुपर्छ। केही नेताहरूलाई धङधङ्गी छ भनेदेखि त्यो उहाँहरूको पनि दिवा सपना हो।
भनेको
म हुन्छ यही कम्युनिस्ट एकताको कुरा गरेर फेरि म वरिपरि घुमाइहाल्छु नि भनी जस्तो लागेको छ भनेदेखि अब त्यो युगको चाहिँ समाप्त भयो। अब हामी एजेन्डामा केन्द्रित हुन्छौँ, सङ्गठनको विधिमा केन्द्रित हुन्छौँ, अब हामी हाम्रा मुद्दाहरूमा केन्द्रित हुन्छौँ। अबको हाम्रो आगामी हाम्रो पार्टीको दिशा के हो, कम्युनिस्ट पार्टीको आन्दोलनको दिशा के हो, हामी आन्दोलनमा केन्द्रित हुन्छौँ। हामी व्यक्तिबाट आन्दोलनको परिभाषा चाहिँ गर्दैनौँ।
अब त्यसो भए
अब
तपाईँहरूले गर्नुहुन्न, गर्दैनौँ भन्नुहुन्छ, खै देखिएको छैन लक्षण त। यता प्रचण्ड यता ओली मिलेकै देखिन्छ। ओलीप्रति चाहिँ ग्रास लेभलबाट चाहिँ नेतृत्व परिवर्तन गरौँ भनेर प्रतिवेदन लेखिराखेको छ। केन्द्रीय कमिटीको बैठक अहिलेसम्म बस्न सकेका छैन। असार 17 गते बस्ने भनेको थियो, त्यही बिचमा यस्ता सहमति भइराखेका छन्। अब तपाईँको पार्टीको कुरा गरौँ। संयोजक तोक्नु भएको छ, महाधिवेशनका कुरा गर्नु भएको छ, खै के गरिराख्नु भएको छ त?
होइन, हामीले महाधिवेशनको तयारी गरिरहेका छौँ। अहिले सदस्यताको नवीकरण गर्ने काम भइरहेको छ। हामी मङ्सिर 11 गतेको लागि हामीले महाधिवेशन तोकेका छौँ। हामी महाधिवेशनको तयारीमै छौँ। र यहाँले के नबुझ्नु होला भने अब मिलेको पनि गाली गरेको छ, न झगडा गरेको पनि गाली गरेको छ, त्यो त होइन। त्यो भनेको चाहिँ के हो भने त्यसमा चाहिँ हामीले आनन्दै मानिरहेका छौँ नि त। यो चाहिँ के हो भने अब वाद विवाद र संवादको माध्यमबाटै जान्छौँ। हाम्रो अब एउटा द्वन्द्ववादलाई विश्वास गर्छौँ। द्वन्द्ववादले के भन्छ भने विपरीतहरूको एकत्व र सङ्घर्ष अनि त्यस पछाडिको रूपान्तरण भन्छ। त्यसैले सबभन्दा पहिला त आत्मसमीक्षा हुनुपर्छ क्या। आत्मसमीक्षा कहाँबाट हुन्छ? आत्मशुद्धिकरणबाट हुन्छ। आत्मशुद्धिकरण कहाँबाट हुन्छ? त्यो हाम्रो एउटा बलिदानको एउटा जुन ऊर्जा छ नि, त्यो ऊर्जालाई चाहिँ हामीले बोक्न सक्यौँ भनेदेखि हाम्रो आत्मशुद्धि, आत्मरूपान्तरण हामीबाटै सुरुवात हुन्छ। त्यसो हुँदा त आफ्नो पार्टीमा पहिला गम्भीर समीक्षा गर्नु पर्यो, अर्कोसँग पनि संवाद गर्दै जानु पर्यो। अब यसको मतलब आफ्नो पार्टीभित्र पनि सबै कुरा एकैचोटि मिल्छ भन्ने होइन, अर्को पार्टीमा झन् एकैचोटि मिल्छ भन्ने कुरो त छैन, किनभने पार्टी नै एकरूपतामा गइसकेको छैन। अब अहिले दुईवटा नेता मिल्ने बित्तिकै सबै कुरा मिल्ने अवस्था त छैन नि त।
त्यसो भए पार्टी त बनाउनु पर्यो नि त पहिला।
त्यसैले
त्यसो भए
पार्टी अहिले त्यही प्रक्रियामा छौँ, हामी त्यही प्रक्रियामा छौँ।
त्यही 45 जना अलिअलि तोक्नु भएको छ यताउता। र अबको रूपान्तरण पार्टीको के हो?
होइन, यस्तो हो,
नेतृत्व रूपान्तरण हो, व्यक्ति रूपान्तरण हो, के के हो?
होइन, यसमा हामीले समग्र हिसाबले हाम्रो वैचारिक, राजनीतिक, हाम्रो कार्यक्रमिक हिसाबले, हाम्रो संस्कार संस्कृतिका हिसाबले, हाम्रो सङ्गठनात्मक विधि पद्धतिका हिसाबले, समग्र हिसाबले नै हामी नयाँ ढङ्ग एक हिसाबले हेर्दा मलाई त के लाग्छ भने जब कम्युनिस्ट पार्टीहरूले सिरियसली आफ्नो हिस्ट्रीलाई राम्रोसँग समीक्षा गर्ने र वर्तमानको अवस्थालाई राम्रोसँग आत्मसात गर्ने हो भनेदेखि नेपालको जुन सामाजिक परिवेश जुन ठाउँमा पुगिरहेको छ र विश्व परिवेश जहाँ पुगिरहेको छ, यो जुन उत्पादन सम्बन्धको स्थिति जहाँनिर पुगेको छ, अब हामीले कम्युनिस्ट घोषणापत्र नयाँ ढङ्गले पुनर्लेखन गर्नुपर्ने ठाउँमा हामी पुगेका छौँ। त्यस हिसाबले हेर्दाखेरि आजको समाजलाई हामीले कसरी परिभाषित गर्ने र यति बेला के हुन्छ भने हाम्रो अनुभव र हाम्रो नियमित रूपमा हामीले जुन निरन्तरताबाट आइराखेको जुन कर्महरू छन् नि, नित्य कर्म जस्तो हामीले गर्दै आएका थियौँ नि, र त्यही यो पहिला यसो गर्थिस् अहिले किन गर्दैनस्, हामी गर्दैनौँ। अहिले त्यो गर्ने भए पुरानै पार्टी हुन्छौँ हामी। यस तपाईँहरूले देखेको र हामीले पनि बुझिराखेको कम्युनिस्ट पार्टी त यस्तो हुन्थ्यो नि त भनेर हामी विगतप्रति तुलना गरेर हाम्रो जुन धारणा बनाउने जुन एउटा माइन्डसेट जुन जुन छ नि त्यसलाई हामीले भङ्ग गर्नुपर्छ।
नेपालको आन्तरिक राजनीतिले मागेको, विश्व राजनीतिले मागेको कसरी क्याच गर्दै हुनुहुन्छ तपाईँहरूले तपाईँहरूको पार्टीभित्र? नेतृत्व परिवर्तन गरेर प्रचण्डको विकल्प खोजेर या के?
त्यो कुरा पनि असाध्यै मैले तल हेर्छु। पहिलो कुरा हाम्रो वैचारिक कार्यदिशा क्लियर भइसके पश्चात राजनीतिक रूपमा त्यसको भनेको विचारको आलोकमा जुन राजनीतिक कार्यक्रम हामीले तर्जुमा गर्छौँ र त्यो कार्यक्रम लागू गर्नको लागि फिटेड मान्छे को हो त्यति बेला त्योसँग त्यो त भनेको यस एकदमै अस्थायी कुरा हो। तर मूल कुरो त रणनीतिक कुरो भनेको त वैचारिक राजनीतिक कार्यदिशा र हाम्रो कार्यक्रम तय गर्ने कुरामै हामी फोकस हुनुपर्छ। त्यस हिसाबले त हामीले संयोजक बनाएको, संयोजकले भनेको अब सबै कुरा गर्न तयार छु भने हो नि त। म नभए त अध्यक्ष बनाएरै हामी यो बहस गरिरहेको छौँ। संयोजक बनाए अध्यक्षबाट संयोजक बनाइसके पछाडि अब हामी न्युट्रल फर्ममा आयौँ, कसै न कसै एकजना त संयोजन गर्नु पऱ्यो नि त। त्यो अब त्यो कथाले माग्ने कुरा हो र त्यो त्यति बेलाको विधि प्रक्रियाले बनाउने कुरा हो।
भनेको अहिले चाहिँ कथाले माग्यो प्रचण्डलाई, भोलि महाधिवेशनमा कथाले नमाग्न पनि सक्छ।
यस्तो हो कि अब आज मलाई के लाग्छ भनेदेखि एउटा कुरा चाहिँ अब हिजो चाहिँ हामीले विचार राजनीति सङ्गठन सङ्घर्ष समावेशिताको कुरा यो सँगसँगै आउँथ्यो। आज सँगसँगै जोडिएको कुरा चाहिँ पुस्ताको कुरा पनि अब सँगसँगै बहसमा आएको छ।
पुस्तान्तरणको कुरा
पुस्तान्तरणको कुरा अहिलेको समाजमा अहिलेको राजनीतिमा यदि त्यसलाई हामीले अवमूल्यन गऱ्यौँ, यो चाहिँ बुर्जुवाको नारा अथवा अर्कोको नारा, यसमा हामी छलफलै गर्नु हुँदैन है भन्यौँ भनेदेखि त्यसले पूर्णता पाउँदैन। तर सबै थोक फेरि पुस्ताको मात्रै कुरा गर्दाखेरि त त्यो पनि त फेरि व्यक्ति नै केन्द्रमा रह्यो नि। त्यो भएर मेरो फेरि पनि जोड के हो भने आन्दोलनको विकल्प व्यक्ति हुँदैन, आन्दोलनको विकल्प अर्को पुस्ता पुस्ता भनेर मात्रै पनि हुँदैन, होइन।
पुस्तान्तरण मात्रै होइन,
तर एउटा पार्ट चाहिँ हो जो मैले भने नि धेरै पार्ट हो, समावेशिताको सँगसँगै अथवा यहाँको नेपालको सामाजिक संरचना अनुसारको विविधताहरूलाई त्यसको प्रतिनिधित्व गर्ने लिडरसिपको केन्द्रीकरण सँगसँगै पुस्ताको लाई पनि समावेशी बनाउने कुरा त्यो एउटा महत्त्वपूर्ण कुरा हो। तर पुस्ताको नारा मात्रै पनि त्यो सस्तो लोकप्रियताको कुरा हुन्छ। त्यसैले हामीले के गर्न छैन भने आन्दोलनको रोग जानेर हो नि, त्यो रोगबाट अन्ततिर नबरालौँ, बरालिनु हुँदैन भन्नेमा छौँ। आन्दोलनको मूल ट्रेन पहिला ट्र्याक राम्रो बनाउन, ट्र्याक बनाइसके पछाडि त्यस अनुसारको त्यो ट्रेन कस्तो बनाउने अनि त्यसका पाइलटहरू अब कस्तो बनाउने। अब पहिला जेट प्लेनै बनाएको, अब दुईवटा पाइलट राख्दाखेरि अब स्थिति त्यो भयो, क्र्यास भयो होइन।
दुर्घटनै भयो।
यो त हामीलाई धेरै अनुभवहरू छन् नि। इन्जिन एउटा छ, पाइलट दुईवटा राखेर नहुने रहेछ, अनि संरचना हामीले त्यही अनुसारका बनाउनु पर्यो। त्यसरी यी सबै हन्डर खाएर आएको हुनाले अहिले हामीले तपाईँहरूले उत्ताउलो बनाउन खोजेर पनि म उत्ताउलो बन्दिनँ होइन। तपाईँहरूलाई मलाई लाग्छ नि त, तपाईँहरूलाई भन्दा अब प्रचण्डले छोड्नुपर्छ, हाम्रो तयार भयौँ भनेर मैले छाती पिट्दाखेरि चाहिँ मलाई नै मजा आउँछ, मैले नै भ्युवर्सहरू बढ्छ, फलोवर्स बढ्छ। तर त्यो मात्रैले कुराले समस्या त्यहाँ मात्रै होइन, उत्तेजना र आवेगले अहिलेको आन्दोलनको सङ्कट हामीले टार्न सक्दैनौँ, यहाँबाट आन्दोलनलाई हामीले जोगाउन सक्दैनौँ।
उत्तेजना र आवेगले हुँदैन। ओके, कुरो बुझियो। प्रचण्डको विकल्प अहिलेसम्म तयार भएको छैन नेकपामा, त्यो क्लियर कट छ।
अनि
अब पर्खनुहोस्, अब म जान्छु, ठिक छ, जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, किनकि यहाँसम्म थिति बसाल्नलाई अलिकता व्यथिति भयो होला, यसले परिणाम नराम्रो दियो होला। एकचोटिको परिणाम नराम्रो होइन, त्यसलाई रियलाइजेसन गरेर अगाडि बढ्दै गर्दाखेरि राजनीतिमा सफलता मिल्छ। हाम्रो शुभकामना, शुभेच्छा। अब म पाटो आउन चाहेँ, प्रदेशसँगै कुरा गर्दै गर्दा सङ्घीयता ल्याएको त तपाईँहरूले मजाले ताली ठोकेर 7वटा प्रदेश बनाउनु भयो होइन, 7वटा प्रदेश बनाउनु भयो र अधिकार प्रदेशलाई कति दिनुभयो भन्ने एउटा पाटो छ। मधेस सुनसरीबाट आगो सल्कियो, धेरै जिल्लामा कर्फ्यू लाग्यो, धेरै तोडफोड भयो, जनधनको क्षति भयो।
सरकारले कदम चाल्यो, सहमति गर्यो, अलिकता मत्थर जस्तो भएको अवस्था छ। सङ्घीय सरकारले हस्तक्षेप गर्नुपर्ने प्रदेश सरकारलाई, सङ्घीय सरकारको मन्त्री जानुपर्ने समस्या समाधान गर्नलाई यो कस्तो खालको प्रदेश हो?
त्यही भएर प्रदेशलाई जुन जिम्मेवार बनाउनु पर्ने र प्रदेशलाई जुन खालको परिकल्पना गरिएको छ, विशेष गरी डेभलपमेन्टमा विकास निर्माणको लागि पब्लिकसँग जोडिने गरी जो जनजीविकाका कुराहरू डे टु डेका कामहरूमा प्रदेश सरकारले जस्तो डे टु डेका कामहरूमा जसरी स्थानीय सरकारले काम गरिराखेको हुन्छ, त्योभन्दा माथि विकास निर्माणका कुराहरूमा जस्तो राष्ट्रिय महत्त्वका योजनाहरूभन्दा बाहेक
सर, अहिले तपाईँहरू बोलिराख्नु भएको छ, यसमा मैले तपाईँहरूलाई धारे हात लगाएर प्रश्न सोधेँ भने तपाईँहरू के भन्नुहुन्छ? 2072 सालको असौज 3 गतेपछि अहिले कति वर्ष भयो? यो बीचमा कसका सरकार थिए, को कोले सरकार बनाए र ती प्रदेशलाई जुन संविधानमा लेखिएको आधारमा अधिकार दिइयो, कुन कुन कार्यालयमा फाइल थन्किए, कुन कुन कार्यालयमा ऐन नियमहरू थन्काएर राखियो, प्रमाणीकरण गरिएन, कसका पालामा? अझै तपाईँहरू बोल्ने?
ठिक हो। आज हाम्रो समीक्षाको सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूमध्येको एउटा बुँदा प्रदेशलाई बनाइनुपर्छ। यदि पार्टी रूपान्तरण गर्ने, यो व्यवस्थालाई बलियो बनाउने हो भनेदेखि तपाईँलाई जति आक्रोश छ नि, योभन्दा ठुलो आक्रोश पोखेर आएको मान्छे हो हामी। जति बेला म आफैलाई दुःख लाग्थ्यो कि म पहिलोचोटिको पहिलो प्रदेश सभामा म थिएँ, त्यति बेला प्रदेशका ऐन कानुनहरू ड्राफ्ट गर्ने समितिमा पनि म आफै बसेँ, प्रदेश मामिला समितिमा म बसेँ। अब एक वर्ष मन्त्री भएँ। तर सङ्घभित्र एउटा यस्तो रह्यो कि संविधान एकातिर छ, तर त्यति बेला हामीसँग संवैधानिक संस्कार र संस्कृति भएन राजनीतिक रूपमा।
अब यहीँनिर बताउँछु मैले तपाईँलाई, पर्खनुहोस्। राजनीतिक रूपमा, संवैधानिक रूपमा केन्द्रीकृत शासनलाई विकेन्द्रीकृत गर्नुभयो तपाईँहरूले, तर तपाईँहरूको त्यो केन्द्रीकृत तानाशाह शासन बोलीमा र व्यवहारमा धेरै फरक भयो, जसका कारण प्रदेश यो खालको अवस्थामा छ, यो खालको परिस्थितिमा गुज्रेर अगाडि बढिराखेको छ। भनिसकेपछि तपाईँहरूले नै रोकेको चिजले अहिले यस्ता खालका दुर्घटनाहरू निम्त्याएका छ, जसका कारण प्रदेश असक्षम असक्षम भन्ने भाष्य क्रिएट भएको छ। हेर्नुहोस् त, दुःख लाग्दो कुरा होइन, लाजमर्दो कुरा होइन,
एउटा म यहाँलाई एउटा यहाँ किन यहाँ आवेगमा नआउनुहोस् भने अहिले हेर्दाखेरि तपाईँहरू भन्दाखेरि न्यायोचित जस्तो लाग्छ, किनभने अहिले अर्को नयाँ शक्तिको रूपमा उदाएको रासोपाले एउटा आफूलाई रुलिङ पार्टीको रूपमा स्थापित गरेको छ र उसले सरकार बनाएर चलाइरहेको छ। त्यति बेला को थियो त भन्दा रासोपा थिएन, त्यति बेला काङ्ग्रेस, एमाले, माओवादी थियो।
थिएन।
अब 12 बुँदे समझदारी गर्ने पनि यी, यो संविधानमा हस्ताक्षर गर्ने पनि यी, तर प्रदेशलाई कमजोर बनाउने पनि यिनै हुन् भन्ने कुरा आज हेर्दाखेरि त्यो न्यायोचित जस्तो लाग्छ। त त्यहाँ त्यतिखेर जाँदाखेरि त्यहाँ पनि फेरि दुईटा थियो, एउटा जनयुद्धबाट आएको, विद्रोहबाट आएको शक्ति र मधेसवादी शक्ति, अर्को चाहिँ परम्परागत रूपमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर आएको अर्को काङ्ग्रेस एमालेको शक्ति। जति बेला संविधान जारी भयो, तपाईँले 72 सालको असोजलाई सम्झिँदै हुनुहुन्छ, त्यतिखेर हेर्दाखेरि यो माओवादी भने जो युद्धको लेगेसीबाट जुन यो सङ्घीयताको मर्म बोकेर आएको पार्टी चाहिँ सानो पार्टी भयो, मूल जिम्मेवारी बोकेका पार्टी दुईटा पार्टी भए। र संविधान ड्राफ्ट गर्ने बेलामा जुन परिवर्तनको गरिमालाई जसरी आत्मसात गर्नु पर्थ्यो, त्यो विरासतलाई जसरी त्यो स्पिरिटलाई बोक्ने गरी संविधान लेखिनु पर्थ्यो, त्यही अनुसारको ऐन कानुनहरू बनिनु पर्थ्यो। प्रदेशलाई जबरजस्ती संविधान जारी भयो जस्तो भयो। पछि बनेका तपाईँ नियमावली र कानुनहरू तपाईँ हेर्नुहुन्छ भनेदेखि सङ्घमा भएका अप्ठ्याराहरू झन्झट जति सबै प्रदेशमा पन्छाइदिएको छ। प्रदेशले जे अधिकार दिनुपर्ने हो, प्रदेशलाई दिनुपर्ने अधिकार त्यसलाई सङ्कुचन राखेको छ। एउटा मात्रै उदाहरण, प्रदेशले वन व्यवस्थापनको कुरा, म वन मन्त्री भएको हुनाले वन व्यवस्थापनको पूर्ण अधिकार प्रदेशलाई छ, एकल अधिकारमा छ। तर रुख काट्दाखेरिको टाँचा लाउने अधिकार चाहिँ यहाँ वन विभागले केन्द्र सङ्घले राखिरहेछ,
प्रदेश सङ्घले राखिराखेको छ।
सङ्घले राखिरहेछ। अब कसरी बन्छ? अब उसले वन व्यवस्थापन कसरी गर्छ हैन? अनि प्यारेलल संरचनाहरू बनाए भन्छ प्रदेशलाई।
सङ्घले नचाहिने कार्यालयहरू प्रदेशलाई पठाउनु पर्ने उसले पठाएकै छैन, कामै नलाग्ने कार्यालयहरू बनाएर राखिरहेको छ सङ्घले, अनि प्रदेशले अर्को कार्यालय बनाउनु परेन त? प्यारेलल त सङ्घले गरेको क्या, प्रदेशले होइन कि। त्यसैले यो प्रति किन भएन त भन्दाखेरि तपाईँले अहिले भनेको कुरालाई म फेरि क्लियर गर्न चाहन्छु। त्यतिखेर नै को जहाँ कमजोरी भयो, जो तिनवटा पार्टीहरूको बिचमा एउटा समझदारी चाहिन्थ्यो, मधेसवादी सहितको जुन चारैवटा पार्टीहरूको बिचमा एउटा समझदारी चाहिन्थ्यो र प्रदेशलाई बलियो बनाऊ भन्ने कुरामा एकरूपता चाहिन्थ्यो, त्यो कमजोरी भएको कारणले आज यो ठाउँमा पुगेको।
अब
एउटा मात्रै कमजोरीले तपाईँले सरकार बनाउँदा मन्त्री चारचोटि बनाएर मात्रै यो आज पार्टी कमजोर भएको होइन।
यदि प्रदेशलाई स्ट्रङ बनाउनु थियो भने त त्यति बेलै बनाइदिएको भए अहिले यो अवस्था आउने थिएन। एउटा पाटो भयो। अर्को पाटो, अहिले तपाईँहरू त विपक्षमा हुनुहुन्छ सानो सङ्ख्यामा, हामीले यो गल्ती गऱ्यौँ, प्रदेशलाई अधिकार दिएनौँ, प्रदेशका जुन जुन अधिकारहरू छन् ती पुरा गरौँ भनेर अहिले चाहिँ संसदमा किन नबोलेको त? त्यसो भए
अहिले त्यही त बोलिरहेछ नि, त्यही बोलिरहेछ, त्यसको हामी लागिरहेका छौँ। त्यही भएर प्रदेशलाई
तपाईँहरू त्यो बोल्नु भएको छ कि तपाईँहरूले के बोल्नु भएको छ थाहा छ? प्रधानमन्त्री उठेर हिँड्यो, प्रधानमन्त्री बिचमै हिँड्यो, प्रधानमन्त्री संसद बोल्दा बोल्दै हिँड्यो, प्रधानमन्त्रीले यस्तो बोल्यो। तपाईँहरूले प्रधानमन्त्रीलाई र सरकारलाई गाली गर्न बाहेक नयाँ कुरा यो सरकारलाई के सजेस्ट गर्नु भएको छ? प्रदेशमा यो अधिकार दियौँ, यसका लागि हामी समर्थन गर्छौँ, सरकार अघि बढ भनेको सुनिएको छ अहिलेसम्म?
होइन, मलाई तपाईँले आज भनेको 45 मिनट 1 घन्टाको छलफलको लागि यहाँ बोलाउनु भएको छ। तपाईँका केही प्रश्नावली र जिज्ञासाहरू होलान् जो पब्लिककोबाट तपाईँले मलाई सोधिदिनु पर्ने, पब्लिकको भोइस तपाईँले मलाई भन्नुपर्ने। अब म बस्दैन तपाईँले भन्ने, अब म नबसुन्जेल त आइज बस भन्नु परेन र भने सामान्य कुरो होइन। देश यत्रो सङ्कट, देशमा आगो लागेको छ होइन, रात भनेको भोलिपल्ट त उज्यालो हुन्थ्यो होला नि त, राति राति सुकुम्बासीहरूलाई उठाइएको छ। त्यो किन सुकुम्बासी व्यवस्थापन गर्न खोजेको त सुकुम्बासी यहीँ काठमाडौँको मात्रै हो र, देशभरि छ नि त। तर यहाँ त यी सुकुम्बासीलाई डाँडो कटाइएन भने भोलि यो सरकारको विरुद्ध जुलुस लाउन आउने यिनै हुन्छन् है, यिनलाई अहिले लखेट्दा बरु आत्महत्या गरेर मरे मरु नि, तर यहाँ काठमाडौँ बस्ने अधिकार छैन यिनलाई। यो त एउटा ठुलो एलिटहरूको वासस्थान हो। यहाँ गरिबहरू श्रमिकहरूको लागि कुनै उसले आश्रम पाउने ठाउँ होइन यो भनेर जुन सरकारले हरकत गरिरहेछ त्यो के गरेको भनेर सोद्धाखेरि जवाफ नदिने पनि देशको प्रधानमन्त्री हुन्छ। त्यसबाट खोजी गर्नु परेन, त्यो संसद हुन्छ, संसदप्रति उत्तरदायी हुनु पर्दैन र
देशका मूल मुद्दामा तपाईँहरू जानु भएन भन्न खोजेँ मैले।
मुद्दाहरू हुन्।
संविधानका मूल मुद्दामा तपाईँहरू जानु भएन, तपाईँहरू त्यस्तोमा अड्किनु भयो भने मैले।
त्यसो के हुन्छ भने त्यस्तो के भयो भनेदेखि अहिले जुन रासपाको उत्ताउलोपनाले जुन अब अहिले सब जनताले दिएको म्यान्डेट जुन थेग्न नसकेर उहाँहरूमा जुन एउटा अहङ्कार र उत्ताउलोपन आएको छ, दिन प्रतिदिन देश सङ्कट र निराशामा लाने काम भइरहेको छ। डेमोक्रेसी भनेको त आशा दिने हो नि त। रासपाले जित्ने बित्तिकै मान्छेले के मान्छेमा एउटा आशा सञ्चारण भइरहेको थियो भनेदेखि त आज आत्महत्याको दर कहाँ किन बढिरहेको छ, मान्छे किन निराश भइरहेको छ भनेपछि त्यो निराशालाई चिर्नको लागि एउटा विकल्पको रूपमा आएको शक्ति हो नि त। त्यसैले त्यो प्रति जिम्मेवार रहनुपर्छ। अब तपाईँ मलाई त लाग्छ यो हाम्रो पार्टीको किन चिन्ता गरे हो, हार्यो भनेर खुसी नै भएको छ त सकेको नि। अब उहाँले राम्रो काम गर्यो भने हाम्रो पार्टीको हामी समीक्षा गर्छौँ, हामी राम्रो समीक्षा गऱ्यो भने अगाडि बढ्न सकिने रहेछ, समीक्षा गर्ने भने यही हालत हुने रहेछ भने। तर हार्यो पनि भनेको छ, सरकार त्यसैको विरोध गरेर बसिरहेको छ। यो 35 वर्षमा यो थोरै, 40 वर्षमा यो थोरै, पुरानो ढड्डा पल्टाएर बसिरहेको छ। आज के गर्ने थाहा छैन, भोलि के गर्ने थाहा छैन। आफ्नै घोषणापत्र जे थियो त्यो घोषणापत्र अनुसारले 100 दिनमा गर्ने काम के भनेको थियो त्यो भयो कि भएन, 6 महिनामा गर्ने काम के भएको थियो, के गर्ने भनेको थियो त्यो भयो कि भएन, 1 वर्षको टार्गेट के हो त्यसको लागि उहाँहरू लागे भएको हामीले सहयोग गर्छौँ भनेकै छ त। कुन पार्टीले असहयोग गर्ने भनेको छ?
अब त्यसो भए ठिक छ, समय अत्यन्तै कम भयो सर। अहिले पछिल्लो समय एउटा विषय उठेको छ, तपाईँ सङ्घीयताको विषयमा प्रदेशलाई अधिकार नदिँदाखेरि यो परिणाम आयो, यसको अधिकारको लागि अब दिनुपर्छ भन्ने एउटा पाटो भयो, जसका कारण प्रदेशलाई चाहिँ प्रश्न उठाइएको छ। अर्को कुरा छ संविधानको मूल मर्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष राज्य। अस्ति गृहमन्त्रीसँग हिन्दूवादी सङ्घ सङ्गठनले सहमति गरे। 81% हिन्दू रहेको देशमा जब हिन्दू राष्ट्र कायम हुँदैन, त्यसका लागि चाहिँ अब हिन्दू राष्ट्रका लागि सरकारले पहल गर्नेछ भनेर सहमति भएको छ। गर्नुहुन्छ के अब तपाईँहरू? धर्मनिरपेक्षता त्यसै घुसाइएको चिज हो जसका कारण अहिले समाजमा यस्ता खालका हिंसा हत्याहरू भइराखेका छन्। के गर्नुहुन्छ?
मलाई त लाग्छ यो सरकारले जुन एउटा फ्रस्ट्रेसनको मत पाउँदै गर्दा जुन जुन खालको म्यान्डेट यो सरकारले पाएर आयो निर्वाचन पश्चात, विशेष गरी यो पछिल्लो चरणमा जनतामाथिको गरिबहरूमाथिको हेराइ त एउटा ठाउँमा छँदैछ, हामी लामो समीक्षा गरिसक्यौँ। दोस्रो, जुन राष्ट्रियतासँग जोडिएका इभन दलाई लामाको जन्मोत्सव मनाउनेदेखि जुन खालको शङ्कास्पद गतिविधिहरू जसले मुलुकको जुन संवेदनशील जुन भूराजनीतिलाई जुन अप्ठ्यारो पार्ने खालका कामहरू हुन्छन् त्योतर्फ जुन सरकारले काम गरिराखेको छ र त्यति नै मात्र नपुगेर त्यो चाहिँ भुसको आगो जस्तो भयो होइन, एकैचोटि पराल हालिदिएर परालमा पनि परालको कुन्युमा चाहिँ मटितेल खन्याएर मचिस बालेर आगो सल्काउनुपर्छ भनेर जुन जुन खालको यो अब धर्मनिरपेक्षता अथवा संविधानको मूल मर्ममा विपरीत जुन धार्मिक द्वन्द्वमा समाजलाई लाने गरी सरकार आफै लागेको छ, यसले के कुरा पुष्टि गर्छ भने यो देश बनाउनको लागि बनेको सरकार होइन। यदि चाहन्थ्यो, यो संविधानभित्र यो प्रावधान थियो भनेदेखि आज 2/3 मतदाताले मत फिर्ता लिन्थ्यो होला। आज त्यति संवेदनशील अवस्थामा यदि कोही घुसपैठ भयो देशको अस्तित्वको लागि, यहाँको जनताको सार्वभौमिकताको लागि, यहाँको भाषाभाषी जात जातिहरूको सहअस्तित्वको लागि, सहअस्तित्वपूर्ण एकतामा खल बनाउनको लागि कतै बाहिरबाट घुसपैठ भयो भने सरकार संवेदनशील भएर लाग्नुपर्ने ठाउँमा सरकार आफैले जुन खालको बिउ रोपिराखेको छ ऊ चाँडोभन्दा चाँडो देशमा एउटा ठुलो अस्तित्व चाहन्छ, देश सङ्कटतिर गएको हेर्न चाहन्छ। त्यसैले अब यहाँ कुरो आयो नि त, यो कुरो सरकारको प्रधानमन्त्री र गृहमन्त्रीको मात्रै कुरो हो या रासोपाको पनि आधिकारिक कुरा हो? अब रासोपाले विशेष गरी रवि लामिछाने सभापतिको हैसियतले पार्टीको स्पष्ट यी संवेदनशील विषयहरूप्रति उहाँहरूले पब्लिकली बोल्नुपर्ने हुन्छ, पब्लिकसँग इन्टरेक्सन गर्नुपर्ने हुन्छ। अब हामीले त देख्यौँ यी संवेदनशील विषयमा हाम्रो पार्टीले पहल गर्यो, तपाईँले सर्वदलीय मिटिङ राख्नुहोस् भने हामी आउँछौँ, देश अलिक सङ्कटतिर जान लाग्यो भन्दाखेरि अब आफ्नै सभापतिले बोलाएको मिटिङमा प्रधानमन्त्री जानुहुन्न, गृहमन्त्री जानुहुन्न भनेपछि यो सरकार कहाँ छ त? अब जनताले भनेको कुरा नि सुन्दैन, अरू पार्टीको कुरा त सुन्ने नै भएन, आफ्नै पार्टी सभापतिले बोलाएको मिटिङमा नि जाँदैन प्रधानमन्त्री, संसदमा पनि जाँदैन।
संसदमा तपाईँको संयोजकले बोल्दै गर्दा त्यो कुरा सुनेर सर्वदलीय बैठक बस्यो, त्यो कुरा सुनेर राष्ट्रपति कहाँ 4 महिनापछि प्रधानमन्त्री भेट गर्न जानुभयो। किन सुनेको छैन? सुन्या छ त।
खै सुनेको त देखिएन, त्यो मिटिङमा मैले त देखिनँ। तपाईँहरूको मिडियाले सायद त्यो फोटो प्रसारण गर्न सक्नुभएको छ जस्तो मलाई त लाग्दैन, उहाँको बाइट लिन सक्नुभएको छ जस्तो त लाग्दैन। आज हालत यस्तो छ कि साँच्चै भन्दाखेरि यो 5 वर्षको बिचमा मैले प्रधानमन्त्री भेटेको सांसद हौँ भन्ने मान्छेले त्यसलाई तकमा लगाइदियो हुने जस्तो अवस्थामा सांसदको हालत पुगेको छ।
बडा विचित्रको छ है, बडा विचित्रको छ।
अनि देश अनि कहाँबाट चलेको छ त? यो संवेदनशील कुरा होइन र। त्यही भएर चिन्ता के गरौँ भने धेरै पार्टीको चिन्ता नगरौँ, के आफ्नो आफ्नो पार्टी आफूहरूले बनाउला।
त्यसो
पार्टी एउटा पार्टीले
धर्मनिरपेक्षताको विषय, हिन्दू राष्ट्रको सहमति जुन यो मत्थर गर्नको लागि अब गर्नुहुन्छ के तपाईँहरू?
होइन, यसमा
आयातित त तपाईँहरूले आयातित गराउनु भयो, द्वन्द्व तपाईँहरूले छेड्नुभयो, यो राख्ने मिलेर बसेको समाजलाई विग्रह बनाइदिनु भयो, धर्मनिरपेक्ष हिन्दू राष्ट्र भनेर भनेको देशलाई चाहिँ धर्मनिरपेक्ष बनाइदिनु भयो।
हामीले होइन, एकदम गलत कुरा,
यसो कता कता के के गर्नुभएको थियो त्यो पनि फाइलमा थन्काउनु भएको छ अरे। यहीँनिरबाट गलत भयो जसका कारण अहिले यो परिस्थिति आछ। सरकारले सही वे समातेको छ भन्ने त धेरै छन् अहिले त।
एकदम एकदम गलत ढङ्गले यसको अपव्याख्या भइरहेको छ कि धर्मनिरपेक्षताको मर्म भनेको अर्काको धार्मिक स्वतन्त्र र धार्मिक अस्तित्वलाई अस्वीकार गर्ने भनेको होइन, झन् सम्मान गर्ने हो। एउटा मात्रै राज्यको राज्य भनेको सबै धर्मको अभिभावक हुन्छ, राज्यको आफ्नो धर्म हुँदैन भन्ने कुरालाई त्यो मर्मलाई आत्मसात गर्यो। त्यसैले जुन जुन एउटा धार्मिक र विद्वेष र एक खालको जुन एकअर्कामा भनेको जुन जुन द्वन्द्व सिर्जना गर्न जो खोजिएको छ, यो सरासर यो इन्टेन्सनल्ली नै यो देशलाई कहाँ लान खोजिँदैछ, यसले यो असाध्यै यो गम्भीर एउटा सुरुङ मार्गतिर देश लान खोजेको जस्तो लाग्दैछ। त्यस हिसाबले हामी बेलैमा सचेत रहन जरुरी छ। यो एउटा सबै नागरिकहरूले बुझ्ने। त्यसैले यो पार्टीगत आग्रह पूर्वाग्रहबाट माथि उठेर पार्टीभन्दा माथि देश हुन्छ। पार्टीको सङ्गठन, पार्टीको विधि पद्धति एउटा कुरा होला, तर त्योभन्दा माथि हाम्रो समाज भनेको हाम्रो संस्कृतिले थेगेको हुन्छ। हाम्रो समाजलाई अडाउने, हाम्रो समाजलाई जोडेको रसायन भनेको परम्परागत रूपबाट हामीले अवलम्बन गर्दै आएका भाषा, धर्म, संस्कृतिहरू हुन्। यी कुरालाई जब आँच पुर्याउने गरी राज्य आफै लाग्छ भनेदेखि त्यति बेला समाजको अस्तित्व, समाजै रहने कि नरहने भन्ने हुन्छ। राजनीति त फेरबदल भइरहन्छ, तर नेपाली समाजको जुन अस्तित्व हो नि, जुन हाम्रो संस्कृतिको जुन इतिहास हो नि त, जुन परम्परा हो नि त, त्यो परम्परालाई जोगाउने, यो संस्कृतिलाई जोगाउने काममा राज्य जिम्मेवार हुनुपर्छ। त्यसैले आज राज्य जिम्मेवार देखिएको छैन। राज्य आफै आगो लगाउँदै हिँडिरहेको छ। कहाँबाट आक्रोश बढ्छ, कहाँ आन्दोलन हुन्छ, उसैले खोजिरहेको छ। त्यसबाट अचम्म छ यो। त्यही भएर यो उल्टो दिशामा हिँडेको एक्सप्रेस बस हो, यस हिसाबले भनेको।
त्यसो भए तपाईँहरूको भूमिका अब के त?
यो गाडी आउँछ हजुर,
उल्टो दिशामा हिँडिसक्यो,
यसलाई सच्याउनको लागि हरेक यसलाई सच्याउने राजनीतिले नै हुन्छ। यसलाई सच्याउने राजनीतिले हुन्छ। नेपाली जनता यही जनता हो जसले राणा थेग्यो, राणालाई आफ्नो ठाउँमा ठेगान लगायो, राजतन्त्रलाई आफ्नो ठाउँमा व्यवस्थापन गर्यो, सबै पार्टीहरूलाई आफ्नो ठाउँमा आफ्नो हैसियत र कर्म अनुसारले आफ्नो ढङ्गले त्यो एउटा म्यान्डेट दिँदै आएको छ। त्यो अनुसारले नेपाली समाज एउटा शासकले थेग्ने होइन, नेपाली जनता आफैले थेग्छ। कुनै एउटा पार्टीले जिम्मा लिएर नेपाली समाज थेगिएको होइन, समाज निकै अगाडि बनेको हो क्या। त्यसैले हाम्रो यहाँको संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, जुन नेपाली समाजको जुन इतिहास, नेपाली जुन संरचना जसरी बनेको छ, नेपाली जन यही समाजले नेपाली समाजलाई थेग्छ, नेपाललाई थेग्छ।
नेपाली शैली छ
त्यसैले आज सरकार लागेर सरकारले जुन पाएको म्यान्डेट, जुन नेपाली समाजलाई विघटन गर्नकोतिर जुन रातो दिन लागिरहेको छ, रातभरि नसुती नसुतिकन गएर आगो लाउन हिँड्ने हुन्छ गृहमन्त्री, प्रधानमन्त्री कहाँ हुनुहुन्छ त?
भनेको।
पहिला पहिला त तपाईँ मिडियाहरूले पनि प्रधानमन्त्रीको गेटबाट हाम्रो सूचनाको हक हामीलाई छिर्न दिएन भनेर तपाईँहरू पनि जुलुस निकाल्नुहुन्थ्यो। खोइ अहिले तपाईँहरूले प्रधानमन्त्रीको कुरा सुन्न पाएको जस्तो, प्रधानमन्त्रीसँग इन्ट्रेक्सन गरे जस्तो त मलाई त लाग्दैन। कहाँ छ नेपालको मिडिया, कहाँ छ अहिले? नागरिक समाजहरूले जुन मुद्दा उठाउनु पर्ने हो आज कहाँ छ? हामी सबैले रिफर्म गर्नुपर्ने बेला आयो। यो पार्टीको एउटा व्यक्ति, एउटा तपाईँहरूले एउटा नेता फेरि मिलिहाल्छ यस्तो होइन, सबै फेर्नुपर्छ। पत्रकारिताको शैली फेर्नु पर्यो, नागरिक समाजले उठाउनु पर्ने मुद्दा फेर्नु पर्यो। हामी सामाजिक रूपमा जहाँ हामीले ड्युटी गरिरहेका थियौँ, जुन ढङ्गले परम्परागत काम गरेका थियौँ, त्यो आफ्नो कार्यशैली फेर्नु पर्यो, सबै फेरिनुपर्ने अवस्था आयो। नभए देश सङ्कटमा पर्यो। त्यस्तो ठाउँमा एउटा म्यान्डेट त्यस्तोको हातमा चाबी पुगेको छ, त्यहाँबाट देशलाई जोगाउनुपर्छ र त्यो अँध्यारो सुरुङमा देशलाई लाने जुन लान खोजिँदैछ त्यहाँबाट बचाउनुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता विशाल खड्का। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।